राष्ट्रिय नीति अनुसार नेसनल रेजिस्टर्ड अफ सिटिजन जुन एनआरसीको जुन योजना मार्फत गोर्खाहरूलाई उच्छेद गर्ने एउटा जुन षड्यन्त्र भएको छ, त्यसको चाहिँ गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको तर्फबाट हामी व्यापक प्रतिवाद गर्छौँ। किनभनेदेखि गोर्खाहरू आसाममा गोर्खाहरूको भूमिकालाई लिएर कसैले पनि प्रश्न चिन्ह खडा गर्न सक्दैन, किनभने गोर्खाहरूले जुन प्रकारको योगदान देशको निम्ति दिएका छन्, यो सँगसँगै आसाम बनाउनुमा, आसामलाई स्थापित गर्नुमा र आसामको आजको अवस्था ल्याइ पुर्याउनुमा गोर्खाहरूको एउटा महत्त्वपूर्ण भूमिका रहेको छ। वर्षौँदेखि गोर्खाहरूले त्यो ठाउँलाई सिचेर त्यो भूमिलाई उर्वर बनाउनको निम्ति, त्यो क्षेत्रको विकास गर्नको निम्ति, त्यो क्षेत्रको उन्नतिको निम्ति जुन प्रकारले गोर्खाहरूले त्याग र बलिदान दिएका छन्, आज आएर गोर्खाहरूलाई नै त्यहाँबाट एउटा उच्छेद गराउने किसिमको जुन षड्यन्त्र सरकारले गरिरहेको छ यो सिस्टममा, र यसको चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चा व्यापक विरोध गर्छौँ र आसामको गोर्खाहरूको पक्षमा र गोर्खाहरूको हितमा र गोर्खाहरूको साथमा गोर्खा जनमुक्ति मोर्चा हामी छौँ। दार्जिलिङ पहाड छ, हामी छौँ सबैजना, र सरकारप्रति हामी यो ध्यान आकर्षण गराउन चाहन्छौँ र गोर्खाहरूप्रति अब न्याय पाउनुपर्छ। गोर्खाहरूले जुन त्याग गरेको छ, गोर्खाहरूले जुन बलिदान गरेको छ र गोर्खाहरूले जुन प्रकारको यो भूमिलाई सिचेर एउटा आफ्नोपन दिएर जुन प्रकारले काम गरेका छन्, आज गोर्खाहरूमाथि जुन अन्याय र अत्याचार हुँदैछ यसको प्रतिवाद गर्नुपर्छ र राष्ट्रिय स्तरमा गोर्खाहरूले सुरक्षा पाउनुपर्छ भन्ने कुरामा गृह मन्त्रालयमा पत्राचार गर्ने काम हाम्रो अध्यक्ष महोदयले विनय तामाङज्यूले अघिबाटै जानकारी गराएर यो दिशामा कदम चालिसक्नु भएको छ भने गोर्खाहरूप्रति अन्याय हुँदाखेरि हरेक व्यक्ति अघि आउनुपर्छ र हामी गोर्खा जनमुक्ति मोर्चा गोर्खाहरूको पक्षमा, आसामका गोर्खाहरूको साथ र पक्षमा रहेका छौँ। र जुन प्रकारको भुल काम भएको छ यो रिपोर्टमा, यो कुरामा चाहिँ हामी प्रतिवाद गर्छौँ र यथाशीघ्र गोर्खाहरूले न्याय पाउनुपर्छ र आसामका गोर्खाहरू, पूर्वोत्तरका गोर्खाहरू सँगसँगै पहाडका गोर्खाहरूले पनि न्याय पाउनुपर्छ। किनभने गोर्खाहरूको सपना मेरो सपना भनेर गोर्खाहरूको सपनालाई पुरा गर्छु भनेर भन्ने प्रधानमन्त्रीले आज आएर यो प्रकारको कार्य हुँदाखेरि एउटा पक्षेप नलिनु चाहिँ एउटा दुःखको कुरा हो, विडम्बनाको कुरा हो। र हामी चाहन्छौँ गोर्खाहरूले, समग्र देशभरिका गोर्खाहरूले न्याय पाउनुपर्छ। देशमा विभिन्न क्षेत्रमा रहेका गोर्खाहरूले चाहिँ न्याय पाउनुपर्छ र यही कारणहरूले गर्दा नै जातीय अस्तित्व र अस्मिताको कुरा उठेको हो, छुट्टै राज्यको कुरा उठेको हो र हामी चाहन्छौँ गोर्खाहरूले राष्ट्रिय स्तरमा आफ्नो चिनारी पाउनुपर्छ र यो दिशामा काम हुनुपर्छ भन्ने कुरा हामी गृह मन्त्रालयको पनि ध्यान आकर्षण गराउन चाहन्छौँ र यो दिशामा हाम्रो सम्माननीय अध्यक्ष विनय तामाङज्यूले पक्षेप आरम्भ गर्नुभएको छ। र यो 27 जुलाईको जुन कार्यक्रम थियो, शहीद दिवस कार्यक्रम भव्य रूपमा हामीले पालन गऱ्यौँ भने शहीदहरूप्रति सम्मान र उहाँहरूको परिवारप्रति पनि हामीले सम्मानको कार्यक्रम राख्यौँ। र भोलि चाहिँ 3 तारिक अगस्त जो कालेबुङका शहीद मङ्गलसिंह राजपूत, जसले गोर्खाल्यान्डकै निम्ति आफ्नो प्राणको आहुति दिए, आत्मदाह गरे उनले गोर्खाल्यान्डको निम्ति, र उनको यो 5औं पुण्यतिथि भोलि होम्समा उहाँको जुन शहीद वेदी बनाइएको छ त्यहाँ पालन गरिँदैछ। यसर्थ सम्पूर्ण कालिम्पोङवासीलाई हामी शहीद मङ्गलसिंह राजपूतप्रति श्रद्धा सुमन अर्पण गर्नको निम्ति भोलि 8 बजी बिहान उहाँको जुन शहीद वेदी बनाइएको छ त्यो शहीद वेदीमा सबैलाई उपस्थित भइदिने हामी आग्रह गर्छौँ। बिहान 8 बजीबाट श्रद्धाञ्जली कार्यक्रम, शहीद श्रद्धाञ्जली कार्यक्रम होम्स स्थित शहीद वेदीमा, मङ्गलसिंह राजपूतको शहीद वेदीमा हुनेछ। र मङ्गलसिंह राजपूत जो शहीद बन्नुभयो उहाँ विमल गुरुङको नेतृत्वमै उहाँ शहीद बन्नुभयो, तर शहीदहरूप्रति मूल्याङ्कन गर्ने काम चाहिँ त्यो समयमा भएन, कहिले पनि कदर गरिएन। तर आज आएर शहीदहरूप्रति मूल्याङ्कन गर्ने र शहीदहरूको त्याग र बलिदानको कदर गर्ने अनि शहीद परिवारलाई सम्मान गर्ने जुन काम चाहिँ वर्तमान सरकारले गरिरहेको छ र भोलि पनि हामी ती वीर शहीदलाई स्मरण गर्नेछौँ उहाँको पुण्यतिथिमा अनि मङ्गलसिंह राजपूतले दिएको योगदानको हामी अवश्य नै कदर गर्नेछौँ।